पनि स्वयं शुकदेवजीको मानव की आत्मा बोलिरहेको छ। त्यस्ता हामी सम्पूर्ण प्राणीहरूको यो हृदय रूपी कमलमा विराजमान तम सर्वभूत हृदयं मुनिमानतोस्मिन्। यस्ता हामी सबै प्राणीहरूको हृदय रूपी कमलमा विराजमान उनै श्री शुकदेवजीलाई कोटि कोटि नमस्कार छ। तम व्यास सोनमुपयामि गुरुं मुनीनाम। सबैभन्दा पहिला नारायण भगवानलाई नमस्कार गरेर नरमा उत्तम नरोत्तम भगवानलाई नमस्कार गर्दै माता सरस्वती मातालाई नमस्कार गरेर व्यासीलाई नमस्कार गरेर यो अब भागवत रूपी ज्ञान गंगालाई प्रवाहित गर्न लाग्नु भएको छ श्री भागवत भगवानको। जम्मा जम्मी छवटा प्रश्न गर्नुभएको छ राजन। अब यही छवटा प्रश्नका बीचमा सम्पूर्ण यो भागवत 18,000 श्लोकले भरिपूर्ण भएको द्वादश स्कन्धले भरिपूर्ण भएको यो श्रीमद् भागवत समाप्त हुन्छ। सबैभन्दा पहिलो प्रश्न के हो? किम श्रेय? संसारमा हजारौं प्राणीहरू छन्, सबै प्राणीहरूको कल्याण कसरी हुन्छ भन्दा अब भन्न लाग्नु भएको छ, हे ऋषेश्वरहरू हो मुनय साधु पृष्ठ्वां भवद्भिर्लोकमङ्गलम यत्कृत कृष्ण सम्प्रश्नो एनात्मा सुप्रसीदति। आज हजुरहरूको प्रश्नले गर्दा मेरो मन अत्यन्तै प्रसन्न भएको छ, अत्यन्तै हर्षित भएको छ। किनभने जसले आफ्नो स्वार्थको लागि मात्रै प्रश्न नगरेर सम्पूर्ण समाजको, सम्पूर्ण देशको, सम्पूर्ण समाजमा विद्यमान सबै प्राणीहरूको हितका निमित्त प्रश्न गर्छ, सबैको भलो होस् भन्ने चाहन्छ भनेदेखि त्यस्तालाई भगवान कृष्ण कन्हैयाले पनि स्वयं प्रेम गर्नुहुन्छ भने म पनि आज अत्यन्त प्रसन्न भएको छु। अब हजुरहरूले गर्नुभएको प्रश्नको उत्तर दिन लागिरहेको छु भनेर द्वितीय अध्यायका बीचमा आएर नैमिषारण्य क्षेत्रमा ती शौनकादि नाम गरेका 88,000 ऋषेश्वरहरूलाई सूत पौराणिकजीले अत्यन्त मार्मिक प्रसङ्गका साथमा जवाब प्रश्नको उत्तर प्रदान गर्न लाग्नु भएको छ श्री भागवत भगवानको। सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। सबै पुंसां परो धर्म, हामी जस्ता सबै प्राणीहरूको पुंसां पर धर्म, सबैभन्दा ठुलो धर्म भनेको के हो भने यत भक्ति अधोक्षजे, भगवान प्रति अधोक्षज भक्ति हुनुपर्छ। जबसम्म भक्ति हुँदैन तबसम्म हामीले संसारबाट मुक्ति, सबैभन्दा सरल उपाय मुक्ति पाउनको लागि सबैभन्दा सरल उपाय भनेको के हो भन्दा भक्ति मात्रै हो। भक्ति कस्तो हुनुपर्छ? आज मन लाग्यो भनेदेखि भगवानप्रति मन लाग्यो, आफूले चाहेको कुरा पुरा भयो भनेदेखि अरे भगवान सबैतिर हुनुहुन्छ वाह वाह भन्ने, अनि भगवानले आफूले चाहेको कुरा पुरा भएन, आफूले मागेको जति भगवानले दिनु भएन भनेदेखि भगवान भन्ने केही पनि छैनन् भन्ने, भगवानलाई गाली गर्न थाल्ने। मन लाग्यो भनेदेखि दिनभरि बसेर पूजा गर्न थाल्ने, मन लागेन भनेदेखि एकछिन पनि धुप पनि नघुमाउने, त्यस्तो कहिल्यै पनि गर्न हुँदैन। भक्ति कस्तो हुनुपर्छ यहाँ भन्दै हुनुहुन्छ, अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। भक्ति अहैतुकी हुनुपर्छ। त्यो भक्तिमा कुनै पनि हेतु यानि कि कुनै पनि कारण हुन हुँदैन। मलाई भगवान म तपाईँलाई 10 रुपियाँको लड्डु ल्याएर चढाउँछु, मलाई 1000 रुपियाँको चाहिँ लाखौँ लाखको चाहिँ सम्पत्ति दिनुहोस्, कार दिनुहोस्, घर दिनुहोस्, गाडी दिनुहोस्, कहिल्यै पनि त्यसरी भगवानसँग त्यो हामीले विनिमयको भावमा हेतुका साथमा भगवानलाई प्रति कहिल्यै पनि भक्ति गर्न हुँदैन। भक्ति हेतु रहित हुनुपर्छ। बुझ्नुभयो नि? अब भक्ति भनेको के हो हामी विस्तृत रूपमा श्रवण गर्दै जानेछौँ। भक्ति कस्तो हुनुपर्छ? अहैतुकी अप्रतिहता। जसरी जलधारी हामीले देख्छौँ नि, रुद्री गर्नका लागि जलधारी राखेका हुन्छौँ, त्यहाँनिर जल खसिरहेको हुन्छ, त्यो जल कहिल्यै पनि टुट्दैन, खसिरहन्छ। त्यस्तै के हुनुपर्छ? कहिल्यै पनि यो भक्तिमा पनि कहिल्यै पनि यो भक्ति गरिरहँदाखेरि यसमा कहिल्यै पनि आज मन लाग्यो गर्यो, मन नलाग्यो नगर्यो, त्यस्तो कहिले पनि गर्न पाइँदैन। अप्रतिहता, त्यो भक्ति सधैँ अनवरत रूपमा भक्ति एक नाशको भक्ति हुनुपर्छ, अझ वृद्धि हुँदै जाओस्। आज 5 मिनट पूजा गर्नुहुन्छ भने भोलि अर्को महिना 6 मिनट गर्नुहोस्, तर मन लाग्यो भनेदेखि चाहिँ दिनभरि बसेर गर्ने, मन लागेन भनेदेखि चाहिँ भगवान भने को हो को, त्यसो गर्न कहिल्यै पनि पाइँदैन। श्री भागवत भगवानको जसले जे जे भने पनि, जसरी एउटा दुध छ, दुधबाट बनेको दही छ, त्यही दुधबाट बनेको मोही छ, र त्यही दुधबाट बनेको घिउ छ, र त्यही दुधबाट बनेको पनिर छ। कसैलाई पनिर मिठो लाग्छ, कसैलाई दही मिठो लाग्छ, कसैलाई दुधै मिठो लाग्छ। तर दुध मिठो लाग्नेलाई जबरजस्ती दही खानुस् भनेर मान्दैन उसले, उसलाई दही नै चाहिएको छ। जसलाई दहीको स्वादमा मिठास लाग्छ उसलाई दुध खुवाएर हामीले दहीको प्यास मेट भनेर उसले मान्नेवाला छैन। यो संसारमा पनि त्यस्तै छ, त्योभन्दा अरू केही पनि होइन। हामी भगवान कृष्णलाई मान्छौँ भनेदेखि तिमी रामलाई मान भनेर जबरजस्ती गरे पनि उसलाई त्यसमा सह्य हुनेवाला छैन। उसले रामप्रति जति प्रेम गरेको छ भनेदेखि उसलाई कृष्णलाई मान भनेर हुनेवाला छैन। तर यहाँ भन्दै हुनुहुन्छ, वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्। जसरी बन्न त दुधबाट बनेको हो नि, तर जसलाई घिउ मन पर्छ उसलाई दुध दिएर हुनेवाला छैन। त्यसै गरी हुन त परब्रह्म परमात्मा एउटै हुनुहुन्छ, एउटै तत्त्वबाट आएको छ संसारमा। चाहे कृष्ण भने पनि, चाहे राम भने पनि, चाहे जे भने पनि परब्रह्म परमात्मा एउटा हुनुहुन्छ। कृष्ण कन्हैया हामीले जसलाई मान्छौँ, हामीले जसलाई इष्टदेव मान्छौँ, मान्न पाइन्छ। तर अन्तिममा जाने भनेको कहाँ हो? एकै ठाउँमा हो। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। आत्मनीश्वरे दृष्टि, जुन समयमा तपाईले आफ्नो आत्मामा परब्रह्म परमात्मालाई देख्नुहुन्छ, तब हामीले पूर्व जन्ममा गरेका जति पनि नकारात्मक नराम्रा कर्महरू छन् भने पनि, यो जन्ममा गरेका जति पनि नराम्रा कर्महरू छन् भने पनि ती सबै के हुन्छन्? ती हृदयमा रहेका सारा ग्रन्थीहरू बिस्तारै बिस्तारै छेदन हुँदै हुँदै जान्छन्। तर त्यो हुनको लागि के हुनु पर्यो? आत्मनि ईश्वरे दृष्टि। आत्मामा हामीले हाम्रो मनमा, हाम्रो हृदयमा भगवानलाई के गर्नु पर्यो? सजाउनु पर्यो। भगवानलाई सजाउनको लागि विचार गर्नुहोस्। तपाईँको घर एकदमै फोहोर छ भने तपाईँको घरमा कोही पाहुना आउनुभयो, एकचोटि आउनु होला, तर अर्कोचोटिदेखि त्यसको घरमा त म कहिले पनि जान्न, त्यो फोहोरीको घरमा गयो भने त भनेर तपाईँको घरमा अर्कोचोटिदेखि मान्छे आउनुहुन्न भनेदेखि तपाईँले त आफ्नो हृदयमा परब्रह्म परमात्मा जो संसारको अधिनायक मालिक हुनुहुन्छ, त्यस्तो परब्रह्मलाई ल्याएर आफ्नो हृदयमा सजाएर राख्नको लागि तपाईँको हृदय शुद्ध चाहिन्छ कि चाहिँदैन? पवित्र चाहिन्छ कि चाहिँदैन? त्यो मनमा चाहिँ क्रोध छ, लोभ छ, मोह छ भनेदेखि भगवान कहिल्यै पनि आउनेवाला हुनुहुन्न। त्यसको लागि हाम्रो हृदय के हुनुपर्छ? स्वच्छ हुनुपर्छ। हाम्रो हृदयमा रहेका ती ग्रन्थीहरू भेदन हुनुपर्छ। भगवानलाई बस्नका लागि, विराजमान गराउनको लागि, त्यो योग्य बनाउनको लागि के गर्नुपर्छ? आउनुहोस्, 7 दिनसम्म बसेर यसै गरी मजाले आनन्दसँग सबै थोक छोडेर भागवत सुन्नुहोस्। सातौँ दिनको दिनमा तपाईँको हृदयमा स्वयं परब्रह्म परमात्मा आएर विराजमान हुनुहुन्छ। कृष्ण कन्हैयालालको श्री भागवत महापुराणको भनेदेखि यहाँ भन्दै हुनुहुन्छ, आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। जसरी आकाशबाट के हुन्छ, थोपा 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 पानी पर्छ, हो कि होइन? हो नि। तर जतिसुकै जहाँसुकै पानी परे पनि त्यो पानी जम्मा हुन्छ, कुलो बन्छ, कुलोबाट खोल्चो बन्छ, खोल्चोबाट खोलो बन्छ। अब खोला भएर जम्मा हुँदै हुँदै कहाँ जान्छ? अन्तिममा सागरमा गएर मिल्छ। त्यसै गरी हामीले राम भने पनि, कृष्ण भने पनि, बुद्ध भने पनि, मत्स्य भने पनि, कूर्म भने पनि, राधा भने पनि, जे भने पनि अन्तिममा गएर मिल्ने भनेको कहाँ हो? एउटै तत्त्वमा हो। त्यही भएर सबैभन्दा पहिला हामीलाई भक्तिको आवश्यक पर्छ। आउनुहोस् एउटा अत्यन्तै मार्मिक भजन श्रवण गरौँ र भक्तिका साथमा अब 24 अवतारको वर्णनको संक्षिप्त व्याख्या गर्दै हुनुहुन्छ। तृतीय अध्यायमा प्रवेश गर्नेछौँ भागवत भगवानको।